ब्याङ्किङ तयारी गरिराख्नुभएका सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म यस भिडियो अन्तर्गत रहेर नेपाल राष्ट्र बैंक प्रथम पत्र अन्तर्गत ब्याङ्किङ कानुनहरू, ब्याङ्किङ एक्टहरू अन्तर्गत नेपाल राष्ट्र बैंक ऐन 2058 भयो, त्यसैगरी बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, सम्पत्ति शुद्धिकरण ऐन 2064, विदेशी विनिमय नियमित गर्ने ऐन 2019 लगायतका कम्पनी ऐन लगायतका विभिन्न ऐनहरू रहेका छन्। यी ऐनहरू अन्तर्गतबाट प्रथम पत्रमा के कस्ता प्रश्नहरू सोध्न सक्छ त, एकदमै सम्भावित प्रश्नहरू लिएर तपाईहरूमा आज उपस्थित भइसकेको छु। एकदमै महत्त्वपूर्ण प्रश्नहरू समावेश गरिएका छन्। सुरु गरौँ आजको विषय। पहिलो प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंक ऐन 2058 कहिले प्रमाणीकरण भयो भनेको छ। नेपाल राष्ट्र बैंक ऐन 2058, NRB Act 2058 चाहिँ कहिले प्रमाणीकरण भएको हो, कहिले लालमोहर लागेको हो, कहिलेबाट चाहिँ यो ऐन प्रकाशनमा आएको हो भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए विक्रम सम्वत 2058 10 महिना 17 गते, अप्सन नम्बर बी विक्रम सम्वत 2058 9 महिना 17 गते, अप्सन नम्बर सी विक्रम सम्वत 2058 11 महिना 17 गते, अप्सन नम्बर डी रहेको छ विक्रम सम्वत 2058 12 महिना 17 गते भन्ने अप्सनहरू रहेका छन्। नेपाल राष्ट्र बैंक ऐन 2058 को प्रमाणीकरण कहिले भएको हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए विक्रम सम्वत 2058 10 महिना 17 गते, माघ 17 गते 2058 मा चाहिँ नेपाल राष्ट्र बैंक ऐन 2058 प्रमाणीकरण भएको थियो। त्यसैगरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 40, नेपाल राष्ट्र बैंक 2058 को पहिलो संशोधन कहिले भयो भने नेपाल राष्ट्र बैंक ऐन 2058 को चाहिँ पहिलो संशोधन कहिले भएको हो भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए विक्रम सम्वत 2063 6 महिना 23 गते, अप्सन नम्बर बी विक्रम सम्वत 2063 7 महिना 23 गते, त्यसैगरी अप्सन नम्बर सी विक्रम सम्वत 2063 8 महिना 23 गते, अप्सन नम्बर डी विक्रम सम्वत 2063 9 महिना 23 गते भन्ने अप्सनहरू रहेका छन्। NRB Act 2058 को चाहिँ पहिलो संशोधन कहिले भएको हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी विक्रम सम्वत 2063 7 महिना 23 गते चाहिँ नेपाल राष्ट्र बैंक ऐन 2058 को पहिलो संशोधन गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 41 मा रहेको छ, नेपाल राष्ट्र बैंक ऐन 2058 को दोस्रो संशोधन कहिले भयो भने नेपाल राष्ट्र बैंक ऐन 2058 को दोस्रो संशोधन कहिले भयो त? अप्सन नम्बर ए विक्रम सम्वत 2073 5 महिना 29 गते, अप्सन नम्बर बी विक्रम सम्वत 2073 6 महिना 29 गते, अप्सन नम्बर सी विक्रम सम्वत 2073 7 महिना 29 गते, अप्सन नम्बर डी विक्रम सम्वत 2073 8 महिना 29 गते भन्ने अप्सनहरू रहेका छन्। नेपाल राष्ट्र बैंक ऐन 2058 को दोस्रो संशोधन कहिले गरियो त? यसको सही उत्तर हो अप्सन नम्बर सी विक्रम सम्वत 2073 7 महिना 29 गते। विक्रम सम्वत 2063 7 महिना 23 गते चाहिँ पहिलो संशोधन र विक्रम सम्वत 2073 7 महिना 29 गते चाहिँ दोस्रो संशोधन गरियो नेपाल राष्ट्र बैंक ऐन 2058 को। त्यसैगरी अर्को नम्बर रहेको छ प्रश्न नम्बर 42, नेपाल राष्ट्र बैंक 2058 अनुसार नेपाल राष्ट्र बैंकले गर्न नहुने काम तल दिएका मध्ये कुन हो भने नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार चाहिँ नेपाल राष्ट्र बैंकले गर्न नहुने काम कुन हो भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर एमा छ कुनै कर्जा प्रदान गर्ने, कुनै पनि किसिमको निक्षेप राख्ने वा कुनै किसिमको आर्थिक उपहार दिने। त्यसैगरी अप्सन नम्बर बी कुनै वाणिज्य बैंक वा वित्तीय संस्था, सार्वजनिक संस्थान वा कम्पनीको सेयर खरिद गर्ने वा अन्य कुनै पनि किसिमले कुनै वित्तीय, व्यापारिक, कृषि, औद्योगिक वा अन्य संस्थामा स्वामित्व सम्बन्धी अधिकार प्राप्त गर्ने भनेको छ। त्यसैगरी अप्सन नम्बर सी कुनै किसिमको व्यापार गर्ने वा घर खरिद गरेर भाडामा लिएर वा कुनै तरिकाबाट चलअचल सम्पत्तिमाथि अधिकार प्राप्त गर्ने, तर आफ्नो कारोबार र व्यवस्था सञ्चालन गर्न वा उद्देश्य पुरा गर्न आवश्यक पर्ने सम्पत्ति भने बैंकले प्राप्त गर्न सक्नेछ। त्यसैगरी अप्सन नम्बर डी माथिका सबै भनेको छ। नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार चाहिँ नेपाल राष्ट्र बैंकले गर्न नहुने काम कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी माथिका सम्पूर्ण काम चाहिँ नेपाल राष्ट्र बैंकले गर्नु पर्दैन, गर्नु मिल्दैन नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार। त्यसैले अप्सन नम्बर डी सही उत्तर रहेको छ, माथिका सम्पूर्ण। प्रश्न नम्बर 43, नेपाल राष्ट्र बैंक 2058 अनुसार नेपाल राष्ट्र बैंकको सञ्चालकको योग्यता तल दिएका मध्ये कुन हो भने नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार चाहिँ नेपाल राष्ट्र बैंकको सञ्चालकको चाहिँ योग्यता तलका मध्ये कुन हो भनेको छ।
नेपालको नागरिक भएको भन्दैछ option number A. Option number B उच्च नैतिक चरित्र भएको, अप्सन नम्बर सी आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य व्यवस्थापन, जनप्रशासन, तथ्याङ्कशास्त्र, गणित वा कानुन विषयमा कम्तीमा प्रथम संशोधनद्वारा संशोधित स्नातकोत्तर उपाधि हासिल गरी आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय वाणिज्य कानुनको क्षेत्रमा कार्य अनुभव हासिल गरेको। अप्सन नम्बर डी माथिका सबै भनेको छ। नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार चाहिँ नेपाल राष्ट्र बैंकको सञ्चालकको तल दिएका मध्ये योग्यता कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी माथिका सबै चाहिँ नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार सञ्चालकको योग्यता अन्तर्गत पर्दछन्। यी योग्यता भएको व्यक्ति मात्र सञ्चालक समितिको सदस्य हुन पाउँछ। त्यसैगरी प्रश्न नम्बर 44 मा रहेको छ, नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार राष्ट्र बैंकको सञ्चालकको अयोग्यता तल दिएका मध्ये कुन हो भने नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार चाहिँ नेपाल राष्ट्र बैंकको सञ्चालकको अयोग्यता कुन हो भनेको छ। अप्सन नम्बर ए राजनीतिक दलको सदस्य वा पदाधिकारी, अप्सन नम्बर बी वाणिज्य बैंक वा वित्तीय संस्थाको कुनै कारोबारमा कालो सूचीमा परेको व्यक्ति, अप्सन नम्बर सी वाणिज्य बैंक तथा वित्तीय संस्थाको बहालवाला पदाधिकारी, अप्सन नम्बर डी माथिका सबै भनेको छ। कुन हो त यी अप्सनहरूमध्ये सञ्चालकको अयोग्यता? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी यी माथिका सम्पूर्ण कारणले चाहिँ सञ्चालक अयोग्य हुन सक्दछ। त्यसैले चाहिँ अप्सन नम्बर डी माथिका सबै यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 45 मा छ, नेपाल राष्ट्र बैंक 2058 अनुसार नेपाल राष्ट्र बैंकको सञ्चालकको अयोग्यता तल दिएका मध्ये कुन हो भने नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार चाहिँ नेपाल राष्ट्र बैंकको सञ्चालकको अयोग्यता तलका मध्ये कुन हो भनेको छ। वाणिज्य बैंक तथा वित्तीय संस्थामा 5% वा सोभन्दा बढी सेयर वा मतदानको अधिकार भएको व्यक्ति, ऋण तिर्न नसकी साहुको दामासाहीमा परेको व्यक्ति, त्यसैगरी बहुलाएको व्यक्ति, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय पाएको व्यक्ति भनेको छ। कुन हो त नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार सञ्चालकको अयोग्यता? यसको सही उत्तर हो अप्सन नम्बर डी माथिका सबै रहेका छन्। यी माथिका सबै कारणले चाहिँ सञ्चालक अयोग्य ठहरिन्छ। त्यसैगरी प्रश्न नम्बर 46 मा रहेको छ, नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार नेपाल राष्ट्र बैंकको सञ्चालक पदमुक्त हुने अवस्था तलका मध्ये कुन हो भने नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार चाहिँ राष्ट्र बैंकको सञ्चालक चाहिँ पदमुक्त हुने अवस्था कुन अवस्थामा चाहिँ सञ्चालक पदमुक्त हुन सक्ने अवस्था छ भनेको छ। अप्सन नम्बर ए दफा 21 बमोजिम सञ्चालक हुन अयोग्य भएमा भन्यो। त्यसैगरी अप्सन नम्बर बी यस ऐन बमोजिम बैंकको उद्देश्य हासिल गर्नुको निमित्त बैंकले गर्नुपर्ने कार्यहरू कार्यान्वयन गर्न गराउन कार्यक्षमताको अभाव भएमा। त्यसैगरी अप्सन नम्बर सी मुलुकको बैंकिङ तथा वित्तीय व्यवस्थामा हानि नोक्सानी पुग्ने कार्य गरेको देखिएमा। अप्सन नम्बर डी माथिका सबै भनेको छ। कुन कारणले चाहिँ राष्ट्र बैंकको सञ्चालक पदमुक्त हुन सक्छ त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी माथिका सबै कारणले चाहिँ 2058 नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार सञ्चालक पदमुक्त हुन सक्नेछ भन्ने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 47, नेपाल राष्ट्र बैंक 2058 अनुसार नेपाल राष्ट्र बैंकको सञ्चालक पदमुक्त हुने अवस्था तल दिएका मध्ये कुन हो भन्यो। अप्सन नम्बर ए बैंकको काम कारबाहीमा बेइमानी वा बदनियत गरेको देखिएमा। अप्सन नम्बर बी खराब आचरणको कारणबाट कुनै पेसा वा व्यवसाय गर्नबाट अयोग्य ठहर्याई प्रमाणपत्र खोसिएको वा व्यवसाय गर्न रोक लगाइएको मा भएमा वा। त्यसैगरी अप्सन नम्बर सी मनासिब माफीको कारण बिना लगातार 3 पटकभन्दा बढी समितिको बैठकमा अनुपस्थित भएमा। अप्सन नम्बर डी माथिका सबै भनेको छ। यसको पनि माथिका सबै अप्सन नम्बर डी सही उत्तर रहेको छ। प्रश्न नम्बर 48, नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार राष्ट्र बैंकमा कतिजना सदस्य रहेको एउटा सञ्चालक समिति गठन हुनेछ भने नेपाल राष्ट्र बैंक ऐन 2058 मा चाहिँ नेपाल राष्ट्र बैंकमा कतिजना सदस्य भएको एउटा सञ्चालक समिति गठन हुनेछ भनेको छ। अप्सन नम्बर ए 7 जना, अप्सन नम्बर बी 9 जना, अप्सन नम्बर सी 10 जना, अप्सन नम्बर डी 11 जना अप्सनहरू रहेका छन्। कतिजना सञ्चालक सदस्य भएको चाहिँ समिति गठन हुन्छ त सञ्चालक समिति? यसको सही उत्तर हो अप्सन नम्बर ए 7 जना सञ्चालक भएको सञ्चालक समितिको गठन हुने व्यवस्था रहेको छ नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार। त्यसैगरी प्रश्न नम्बर 49 मा रहेको छ, नेपाल राष्ट्र बैंकको डेपुटी गभर्नरको नियुक्ति कसले गर्दछ भने नेपाल राष्ट्र बैंकको चाहिँ डेपुटी गभर्नरको नियुक्ति कसले गर्दछ त? यसको सही उत्तर हो अप्सन नम्बर ए रहेको छ, नेपाल सरकार मन्त्री परिषदले चाहिँ डेपुटी गभर्नरको नियुक्ति गर्ने गर्दछ। त्यसैगरी प्रश्न नम्बर 50मा रहेको छ, नेपाल राष्ट्र बैंकको गभर्नर, डेपुटी गभर्नर र सञ्चालकको कार्यकाल कति वर्षको हुन्छ भनेको छ। नेपाल राष्ट्र बैंकको गभर्नर र डेपुटी गभर्नर र सञ्चालकको कार्यकाल कति वर्षको हुन्छ त? 4 वर्ष, 5 वर्ष, 3 वर्ष, 6 वर्ष भन्ने अप्सनहरू रहेका छन्। कुन होला त यसको सही उत्तर? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, 5 वर्षको हुने गर्दछ गभर्नर, डेपुटी गभर्नर र सञ्चालकको कार्यकाल। नेपाल सरकारले गभर्नर पद रिक्त हुनुभन्दा सामान्यतया कति महिना अगावै रिक्त पदको सूचना सार्वजनिक गर्नुपर्नेछ भने नेपाल सरकारले चाहिँ गभर्नरको पद रिक्त हुनुभन्दा सामान्यतया कति महिना अगाडि चाहिँ रिक्त पदको सूचना सार्वजनिक गर्नुपर्दछ त? 1 महिना, 2 महिना, 3 महिना, 4 महिना अप्सनहरू रहेका छन्। कति महिना अगाडि होला त? यसको सही उत्तर हो अप्सन नम्बर ए, 1 महिना अगाडि चाहिँ रिक्त पदको सूचना सार्वजनिक गर्नुपर्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 52, नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको बैठकमा महिनामा कम्तीमा कति पटक बस्नुपर्ने व्यवस्था नेपाल राष्ट्र बैंक ऐन 2058मा रहेको छ भने नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको बैठक चाहिँ महिनामा कम्तीमा कति पटक बस्नुपर्ने व्यवस्था रहेको छ त नेपाल राष्ट्र बैंक ऐन 2058मा? अप्सन नम्बर ए 4 पटक, त्यसै गरी 3 पटक, त्यसै गरी 2 पटक र 1 पटक भन्ने अप्सनहरू रहेका छन्। कुन होला त यसको सही उत्तर? यसको सही उत्तर हो अप्सन नम्बर डी, 1 पटक। एक महिनामा चाहिँ 1 पटक सञ्चालक समितिको बैठक बस्नै पर्ने व्यवस्था रहेको छ र वर्षमा चाहिँ न्यूनतम 12 पटक चाहिँ सञ्चालक समितिको बैठक बस्नुपर्ने व्यवस्था रहेको छ। त्यसै गरी प्रश्न नम्बर 53मा रहेको छ, नेपाल राष्ट्र बैंकको गभर्नरको नियुक्ति कसले गर्दछ भने नेपाल राष्ट्र बैंकको चाहिँ गभर्नरको नियुक्ति कसले गर्दछ त? अप्सन नम्बर ए नेपाल सरकार मन्त्री परिषदले, अप्सन नम्बर बी सञ्चालक समितिले, अप्सन नम्बर सी अर्थ मन्त्रालयले, अप्सन नम्बर डी लोकसेवा आयोगले भन्ने अप्सनहरू रहेका छन्। नेपाल राष्ट्र बैंकको गभर्नरको नियुक्ति कसले गर्छ होला? यसको सही उत्तर हो अप्सन नम्बर ए नेपाल सरकार मन्त्री परिषदले चाहिँ गभर्नरको नियुक्ति गर्दछ। गभर्नरको नियुक्ति गर्दाखेरि चाहिँ सिफारिस समितिको सिफारिसको आधारमा चाहिँ नेपाल सरकार मन्त्री परिषदले गभर्नरको नियुक्ति गर्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 54, नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको अध्यक्ष को रहने व्यवस्था छ भने नेपाल राष्ट्र बैंकको चाहिँ सञ्चालक समितिको अध्यक्ष को रहने व्यवस्था छ? अप्सन नम्बर ए गभर्नर, त्यसै गरी अप्सन नम्बर बी सचिव अर्थ मन्त्रालय, option number C deputy governor, option number D मुख्य सचिव भन्ने अप्सनहरू रहेका छन्। कुन हो त यसको सही उत्तर? यसको सही उत्तर हो नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको बोर्ड अफ डाइरेक्टरको चाहिँ अध्यक्ष को रहने व्यवस्था छ त? यसको सही उत्तर हो अप्सन नम्बर ए गभर्नर रहेको छ सञ्चालक समितिको अध्यक्ष। त्यसै गरी प्रश्न नम्बर 55मा रहेको छ, नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको अध्यक्ष को रहने व्यवस्था छ भने नेपाल राष्ट्र बैंकको चाहिँ सञ्चालक समितिको अध्यक्ष को रहने व्यवस्था छ त? गभर्नर रहने व्यवस्था रहेको छ। त्यसै गरी प्रश्न नम्बर 56मा रहेको छ, नेपाल राष्ट्र बैंकको स्थापना उद्देश्य तथा काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था नेपाल राष्ट्र बैंक ऐन 2058को कति परिच्छेदमा उल्लेख गरिएको छ भने नेपाल राष्ट्र बैंकको चाहिँ स्थापना उद्देश्य तथा काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था चाहिँ नेपाल राष्ट्र बैंक ऐन 2058को कति परिच्छेदमा उल्लेख गरिएको छ भन्ने प्रश्न रहेको छ। परिच्छेद 2, परिच्छेद 3, परिच्छेद 4, परिच्छेद 5 अप्सनहरू रहेका छन्। कुन होला यसको सही उत्तर? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए परिच्छेद 2 मा यो सम्बन्धी व्यवस्था रहेको छ। प्रश्न नम्बर 57, नेपाल राष्ट्र बैंक 2058 अनुसार कति परिच्छेदमा समितिको गठन तथा काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरिएको छ? परिच्छेद 2, परिच्छेद 3, परिच्छेद 4, परिच्छेद 5 भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी परिच्छेद 3 मा रहेको छ। नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार चाहिँ सञ्चालक समितिको गठन अनि काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था परिच्छेद 3 मा रहेको छ। नेपाल राष्ट्र बैंक 2058 अनुसार कति परिच्छेदमा आर्थिक व्यवस्था सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ भने नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार चाहिँ कति परिच्छेदमा आर्थिक व्यवस्था सम्बन्धी व्यवस्था गरिएको छ? परिच्छेद 2, परिच्छेद 3, परिच्छेद 4, परिच्छेद 5 अप्सनहरू रहेका छन्। कुन हो त यसको सही उत्तर? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी परिच्छेद 4 मा चाहिँ नेपाल राष्ट्र बैंक ऐन 2058मा आर्थिक व्यवस्था सम्बन्धी व्यवस्था उल्लेख रहेको छ।
नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार कति परिच्छेदमा मौद्रिक कार्य र खुला बजार सञ्चालन सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ भन्यो। परिच्छेद 2, परिच्छेद 3, परिच्छेद 4, परिच्छेद 5। नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार चाहिँ कति परिच्छेदमा मौद्रिक कार्य र खुला बजार सञ्चालन सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ त? यसको सही उत्तर हो अप्सन नम्बर डी, परिच्छेद 5 मा उल्लेख गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 60 मा रहेको छ, नेपाल राष्ट्र बैंक 2058 अनुसार कति परिच्छेदमा मौद्रिक एकाइ, बैंक नोट र सिक्का सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ भन्यो। अप्सन नम्बर ए परिच्छेद 6, अप्सन नम्बर बी परिच्छेद 7, अप्सन नम्बर सी परिच्छेद 8, त्यसैगरी परिच्छेद 9 भन्ने अप्सनहरू रहेका छन्। नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार चाहिँ कति परिच्छेदमा मौद्रिक एकाइ र बैंक नोट र सिक्का सम्बन्धी व्यवस्था गरिएको छ त? यसको सही उत्तर हो अप्सन नम्बर ए परिच्छेद 6 मा व्यवस्था गरिएको छ। नेपाल राष्ट्र बैंक 2058 अनुसार कति परिच्छेदमा विदेशी विनिमय नीति नियमन र सञ्चित सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ भने नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार चाहिँ कति परिच्छेदमा विदेशी विनिमय नीति नियमन र सञ्चित सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ? अप्सन नम्बर ए परिच्छेद 6 हो कि, त्यसै गरी परिच्छेद 7 हो कि, परिच्छेद 8 हो कि, परिच्छेद 9 अप्सनहरू रहेका छन्। कुन होला त यसको सही उत्तर? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी परिच्छेद 7 मा व्यवस्था गरिएको छ विदेशी विनिमय नीति र नियमन र सञ्चित सम्बन्धी व्यवस्था। प्रश्न नम्बर 62 मा रहेको छ, नेपाल राष्ट्र बैंक 2058 अनुसार कति परिच्छेदमा नेपाल सरकारसँगको सम्बन्ध सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ भन्यो। नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार चाहिँ कति परिच्छेदमा नेपाल सरकारसँगको सम्बन्ध सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ त? परिच्छेद 7 मा, परिच्छेद 6 मा, परिच्छेद 8 मा, परिच्छेद 9 मा भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी परिच्छेद 8 मा रहेको छ नेपाल सरकारसँगको सम्बन्धको व्यवस्था। नेपाल राष्ट्र बैंक 2058 अनुसार कति परिच्छेदमा बैंकको नियमन र निरीक्षण तथा सुपरिवेक्षण सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ भने यसको सही उत्तर अप्सन नम्बर डी परिच्छेद 9 मा रहेको छ। नेपाल राष्ट्र बैंक 2058 अनुसार कति परिच्छेदमा फरफारक सम्बन्धी व्यवस्था उल्लेख गरेको छ भने फरफारक सम्बन्धी उल्लेख कति परिच्छेदमा व्यवस्था गरिएको छ त एनआरबी एक्ट 2058 को? यसको सही उत्तर हो अप्सन नम्बर डी परिच्छेद 9 मा व्यवस्था गरिएको छ। परिच्छेद 9 को क मा व्यवस्था गरिएको छ फरफारक सम्बन्धी व्यवस्था नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार। त्यसैगरी प्रश्न नम्बर 65 मा रहेको छ, नेपाल राष्ट्र बैंक 2058 अनुसार कति परिच्छेदमा वासलात लेखा परीक्षण तथा प्रतिवेदन सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ भन्यो। नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार चाहिँ कति परिच्छेदमा वासलात अनि लेखा परीक्षण तथा प्रतिवेदन सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ त? परिच्छेद 12 मा, परिच्छेद 11 मा, परिच्छेद 10 मा, परिच्छेद 9 मा अप्सनहरू रहेका छन्। कुन होला यसको सही उत्तर? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी परिच्छेद 10 मा रहेको छ। नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार कति परिच्छेदमा कसुर दण्ड सजाय र कारबाही सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ? परिच्छेद 12, परिच्छेद 11, परिच्छेद 10, परिच्छेद 9 अप्सनहरू रहेका छन्। यसको सही उत्तर कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी परिच्छेद 11 मा व्यवस्था रहेको छ कसुर दण्ड सजाय र कारबाही सम्बन्धी व्यवस्था। प्रश्न नम्बर 67 मा रहेको छ, नेपाल राष्ट्र बैंक 2058 अनुसार नेपाल राष्ट्र बैंकको काम कर्तव्य र अधिकार तल दिएका मध्ये कुन हो भन्यो। विनिमय दर पद्धति निर्धारण गर्ने, विदेशी विनिमय सञ्चितको व्यवस्थापन र सञ्चालन गर्ने, वाणिज्य बैंक तथा वित्तीय संस्थालाई बैंकिङ तथा वित्तीय कारोबार गर्ने इजाजत पत्र जारी गर्ने, त्यस्तो कारोबारको सम्बन्धमा आवश्यक नियमन, निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन गर्ने र अप्सन नम्बर डी माथिका सबै भनेको छ। यसको सही उत्तर रहेको छ नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार चाहिँ बैंकको काम कर्तव्य र अधिकार चाहिँ माथिका सबै रहेका छन्। नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार नेपाल राष्ट्र बैंकको काम कर्तव्य र अधिकार तल दिएका मध्ये कुन हो भन्यो। नेपाल सरकारको बैंकर, सल्लाहकार तथा वित्तीय एजेन्टको रूपमा कार्य गर्ने, वाणिज्य बैंक तथा वित्तीय संस्थाको बैंक तथा अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने, भुक्तानी प्रछ्यौट क्लियरिङ तथा हिसाब मिलान सेटलमेन्ट पद्धतिको स्थापना र प्रवर्धन गरी सो कार्यलाई नियमित गर्ने र तरलता व्यवस्थापनको निमित्त आवश्यक उपकरणको माध्यमबाट खुला बजार कारोबार सञ्चालन गर्ने र अप्सन नम्बर डी माथिका सबै भनेको छ। यसको सही उत्तर रहेको छ correct answer option number D माथिका सबै चाहिँ नेपाल राष्ट्र बैंकको काम कर्तव्य र अधिकार अन्तर्गत पर्दछन्। प्रश्न नम्बर 69 मा रहेको छ, नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार राष्ट्र बैंकको समितिको सञ्चालक समितिको काम कर्तव्य र अधिकार तल दिएका मध्ये कुन हो भनेको छ। बैंकको नियमन तथा विनिमय स्वीकृति गर्ने र बैंकको सञ्चालन र व्यवस्थापनमा लागू हुने नीति निर्माण गर्ने, बैंकका कर्मचारीहरूको नियुक्ति, बढुवा सरुवा, बर्खास्ती, पारिश्रमिक, निवृत्तिभरण, उपदान, सञ्चय कोष, बिदा आचरण तथा सेवा सम्बन्धी अन्य शर्तहरूबारे नीति निर्धारण गर्ने। अप्सन नम्बर सी, बैंकको लागि वार्षिक कार्यक्रम र बजेट तथा वार्षिक लेखा परीक्षणको हिसाब स्वीकृत गर्ने र सोको प्रतिवेदन जानकारीको लागि नेपाल सरकार समक्ष पेश गर्ने। त्यसैगरी अप्सन नम्बर डीमा छ माथिका सबै भनेको छ। यसको सही उत्तर हो नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार चाहिँ सञ्चालक समितिको काम कर्तव्य र अधिकार अन्तर्गत यी सम्पूर्ण कुराहरू पर्दछन्। त्यसैले अप्सन नम्बर डी माथिका सबै यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 70, नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार नेपाल राष्ट्र बैंकको गभर्नरको काम कर्तव्य र अधिकार तल दिएका मध्ये कुन हो भनेको छ। वाणिज्य बैंक तथा वित्तीय संस्थाले कर्जा वा निक्षेपमा लिने वा दिने ब्याजदर सम्बन्धमा आवश्यक नीति निर्धारण गर्ने, वाणिज्य बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने तरलता सम्बन्धी नीति निर्माण गर्ने, वाणिज्य बैंक तथा वित्तीय संस्थाहरूले राख्नुपर्ने अनिवार्य मौजदातको आधार, रकम, तरिका, शर्त, समयावधि तथा सोको प्रयोगबारे आवश्यक व्यवस्था गर्ने र माथिका सबै भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी माथिका सबै चाहिँ नेपाल राष्ट्र बैंकको गभर्नरको काम कर्तव्य र अधिकार अन्तर्गत पर्दछन् एनआरबी एक्ट 2058 अनुसार। त्यसैगरी प्रश्न नम्बर 71 मा रहेको छ, नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार नेपाल राष्ट्र बैंकको गभर्नरको काम कर्तव्य र अधिकार तल दिएका मध्ये कुन हो भनेको छ। वाणिज्य बैंक तथा वित्तीय संस्थाको पुँजी कोषको पर्याप्तता सम्बन्धी शर्त निर्धारण गर्ने, सुन तथा बहुमूल्य धातुको खरिद बिक्री गर्दा अपनाउनु पर्ने प्रक्रिया र शर्तको सम्बन्धमा निर्णय गर्ने, बैंकले प्रदान गर्ने सेवामा सेवा शुल्क निर्धारण गर्ने, माथिका सबै भनेको छ। यसको पनि सही उत्तर रहेको छ अप्सन नम्बर डी माथिका सबै चाहिँ गभर्नरको काम कर्तव्य र अधिकार अन्तर्गत पर्ने विषयहरू रहेका छन्। प्रश्न नम्बर 72, नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार नेपाल राष्ट्र बैंकको गभर्नरको काम कर्तव्य र अधिकार तल दिएका मध्ये कुन हो भनेको छ। आवश्यकता अनुरूप बैंकका शाखा कार्यालय तथा अन्य कार्यालयमा स्थापना र बन्द गर्ने निर्णय गर्ने, बैंकको एजेन्सी स्थापना गर्ने र बन्द गर्ने, बैंकको सूचना प्रणालीको विकास र सञ्चालन सम्बन्धमा आवश्यक व्यवस्था गर्ने, माथिका सबै भनेको छ। यसको सही उत्तर रहेको छ माथिका सबै चाहिँ गभर्नरको काम कर्तव्य र अधिकार अन्तर्गत पर्ने विषयहरू रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 73 मा छ, नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार चाहिँ नेपाल राष्ट्र बैंकको गभर्नरको काम कर्तव्य र अधिकार तल दिएका मध्ये कुन हो भनेको छ। वाणिज्य बैंक तथा वित्तीय संस्थाको सुपरिवेक्षण सम्बन्धमा आवश्यक व्यवस्था मिलाउने, वाणिज्य बैंक तथा वित्तीय संस्थालाई प्रदान गरिएको इजाजत पत्र रद्द गर्ने सम्बन्धमा निर्णय गर्ने, त्यसैगरी सञ्चालक समितिद्वारा प्रत्यायोजित अधिकारको अधीनमा रही अन्य विषयमा निर्णय गर्ने र माथिका सबै भनेको छ। यी पनि माथिका सबै यसको सही उत्तर रहेको छ। यी तीनवटै कार्य चाहिँ गभर्नरको काम कर्तव्य र अधिकार अन्तर्गत पर्दछन्। त्यसैगरी प्रश्न नम्बर 74 मा रहेको छ, नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार नेपाल राष्ट्र बैंकको लेखा परीक्षण समितिको काम कर्तव्य र अधिकार तल दिएका मध्ये कुन हो भनेको छ। बैंकको लेखा, बजेट तथा लेखा परीक्षण कार्यविधि र नियन्त्रण व्यवस्थाका सम्बन्धमा आफ्नो प्रतिवेदन तथा सुझाव समितिमा पेश गर्ने, बैंकको आवधिक वासला तथा अन्य कागजातको लेखा परीक्षण र त्यस्ता कागजात ठिकसँग तयार भए नभएको बारे यकिन गर्ने, बैंकले अपनाएको उपयुक्त जोखिम व्यवस्था कार्यान्वयनको सुपरिवेक्षण गर्ने, माथिका सबै भनेको छ। यसको पनि सही उत्तर माथिका सबै चाहिँ बैंकको लेखा परीक्षण समितिको काम कर्तव्य र अधिकार अन्तर्गत पर्दछन्। प्रश्न नम्बर 75, नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार नेपाल राष्ट्र बैंकको लेखा परीक्षण समितिको काम कर्तव्य र अधिकार तल दिएका मध्ये कुन हो भनेको छ। बैंकमा लागू भएको प्रचलित कानुन पूर्ण रूपमा पालना भएको छ भनी विश्वस्त हुन बैंकको प्रशासन र सञ्चालनको नियमित व्यवस्थापकीय तथा कार्य सम्पादनको लेखा परीक्षण गर्ने, प्रचलित कानुन तथा अन्तर्राष्ट्रिय लेखा मापदण्ड अनुरूप बैंकको लेखा परीक्षण कार्यको निमित्त विनिमय बनाई विनियम बनाई स्वीकृतिको लागि समिति समक्ष पेश गर्ने, अप्सन नम्बर सी माथिका दुवै, अप्सन नम्बर डी माथिका कुनै पनि होइनन् भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी माथिका दुईवटै कार्य चाहिँ नेपाल राष्ट्र बैंकको आन्तरिक लेखा परीक्षण समितिको काम कर्तव्य र अधिकार अन्तर्गत पर्दछन्। लेखा परीक्षण समितिको नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार। अब हेरौँ हामी बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073सँग सम्बन्धित केही महत्त्वपूर्ण प्रश्नहरू, BAFIA related GK question and answer। प्रश्न नम्बर 76मा रहेको छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कति परिच्छेदमा बैंक वा वित्तीय संस्था संस्थापना सम्बन्धी व्यवस्था उल्लेख गरेको छ भन्यो। कति परिच्छेदमा हो त? यसको सही उत्तर हो परिच्छेद 2 मा गरेको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कति परिच्छेदमा धितोपत्रको कारोबार सम्बन्धी व्यवस्था उल्लेख गरेको छ? बाफिया 2073 अनुसार चाहिँ कति परिच्छेदमा धितोपत्र कारोबार सम्बन्धमा व्यवस्था गरेको छ? अप्सन नम्बर ए परिच्छेद 2, अप्सन नम्बर बी परिच्छेद 3, अप्सन नम्बर सी परिच्छेद 4, अप्सन नम्बर डी परिच्छेद 5 अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर बी परिच्छेद 3 मा गरेको छ। त्यसै गरी प्रश्न नम्बर 78मा रहेको छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कति परिच्छेदमा सञ्चालक समिति र कार्यकारी प्रमुख सम्बन्धी व्यवस्था उल्लेख गरेको छ भन्यो। अप्सन नम्बर ए परिच्छेद 2, अप्सन नम्बर बी परिच्छेद 3, अप्सन नम्बर सी परिच्छेद 4, त्यसै गरी अप्सन नम्बर डी परिच्छेद 5 अप्सन रहेका छन्। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार चाहिँ कति परिच्छेदमा सञ्चालक समिति र कार्यकारी प्रमुख सम्बन्धी व्यवस्था उल्लेख गरेको छ त? यसको सही उत्तर हो अप्सन नम्बर सी परिच्छेद 4 मा गरेको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कति परिच्छेदमा इजाजत पत्र सम्बन्धी व्यवस्था उल्लेख गरेको छ? इजाजत पत्र सम्बन्धी व्यवस्था चाहिँ अप्सन नम्बर डी परिच्छेद 5 मा गरेको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कति परिच्छेदमा पुँजी कोष र तरल सम्बन्धी व्यवस्था उल्लेख गरेको छ भने नेपाल बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार चाहिँ कति परिच्छेदमा पुँजी कोष र तरल सम्बन्धी व्यवस्था उल्लेख गरेको छ त? यसको सही उत्तर हो अप्सन नम्बर डी परिच्छेद 6 मा गरेको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कति परिच्छेदमा बैंकिङ तथा वित्तीय कारोबारको सञ्चालन सम्बन्धी व्यवस्था उल्लेख गरेको छ? यसको सही उत्तर हो अप्सन नम्बर सी परिच्छेद 7 मा गरेको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कति परिच्छेदमा कर्जा प्रवाह तथा असुली सम्बन्धी व्यवस्था उल्लेख गरेको छ? यसको सही उत्तर हो अप्सन नम्बर बी परिच्छेद 8 मा गरेको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कति परिच्छेदमा लेखा अभिलेख वितरण सम्बन्धी व्यवस्था उल्लेख गरेको छ भनेको छ। अप्सन नम्बर ए परिच्छेद 9, अप्सन नम्बर बी परिच्छेद 8, त्यसै गरी परिच्छेद 7 र परिच्छेद 6 रहेका छन्। कुन परिच्छेदमा गरेको छ त? बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को लेखा अभिलेख विवरण तथा प्रतिवेदन सम्बन्धी व्यवस्था। यसको सही उत्तर हो अप्सन नम्बर ए परिच्छेद 9 मा गरेको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कति परिच्छेदमा बैंक वा वित्तीय संस्था गाभिने वा प्राप्ति गर्ने एक्विजिसन सम्बन्धी व्यवस्था उल्लेख गरेको छ? कुन हो यसको सही उत्तर? अप्सन नम्बर ए परिच्छेद 10 हो कि परिच्छेद 11 हो कि परिच्छेद 12 हो कि परिच्छेद 13 अप्सन रहेका छन्। यसको सही उत्तर हो परिच्छेद 10, अप्सन नम्बर ए सही उत्तर रहेको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कति परिच्छेदमा बैंक वा वित्तीय संस्थाको स्वैच्छिक खारेजी सम्बन्धी व्यवस्था उल्लेख गरेको छ भनेको छ। परिच्छेद 10, परिच्छेद 11, परिच्छेद 12, परिच्छेद 13। यसको सही उत्तर हो परिच्छेद 11 मा रहेको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कति परिच्छेदमा बैंक वा वित्तीय संस्थाको बाध्यात्मक खारेजी सम्बन्धी व्यवस्था उल्लेख गरेको छ? परिच्छेद 10, परिच्छेद 11, परिच्छेद 12, परिच्छेद 13 गरी अप्सनहरू रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी परिच्छेद 12 मा चाहिँ बाफिया 2073 अनुसार चाहिँ बैंक तथा वित्तीय संस्थाको बाध्यात्मक खारेजी सम्बन्धी व्यवस्था उल्लेख गरेको छ। त्यसै गरी प्रश्न नम्बर 87 मा रहेको छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कति परिच्छेदमा कारबाही, कसुर तथा दण्ड सजाय सम्बन्धी व्यवस्था उल्लेख गरेको छ? परिच्छेद 10, परिच्छेद 11, परिच्छेद 12, परिच्छेद 13 अप्सनहरू रहेका छन्। यसको सही उत्तर कुन होला?
यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, परिच्छेद 13 मा। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कति परिच्छेदमा विविध सम्बन्धी व्यवस्था उल्लेख गरेको छ भन्यो। यसको सही उत्तर कुन हो? परिच्छेद 10, परिच्छेद 11, परिच्छेद 12, परिच्छेद 14। यसको सही उत्तर हो अप्सन नम्बर डी, परिच्छेद 14। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा कति परिच्छेद रहेका छन् त? 14वटा परिच्छेदहरू रहेका छन्। अन्तिम परिच्छेद विविध रहेको छ परिच्छेद नम्बर 14 मा। त्यसैगरी प्रश्न नम्बर 99 मा रहेको छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कति दफामा बैंक वा वित्तीय संस्थाको संस्थापना सम्बन्धी व्यवस्था उल्लेख गरेको छ भन्यो। अप्सन नम्बर ए दफा 3, दफा 4, दफा 5 र दफा 6 अप्सनहरू रहेका छन्। बाफिया 2073 अनुसार चाहिँ कति परिच्छेदमा बैंक तथा वित्तीय संस्थाको संस्थापना सम्बन्धी व्यवस्था उल्लेख गरेको छ त? यसको सही उत्तर हो अप्सन नम्बर ए दफा 3 मा गरेको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कति दफामा बैंक वा वित्तीय संस्थाको संस्थापना गर्नु पूर्व स्वीकृति लिनुपर्ने सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ? दफा 3, दफा 4, दफा 5 र दफा 6 रहेका छन्। कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, दफा 4 मा चाहिँ बैंक तथा वित्तीय संस्थाको संस्थापना गर्नु पूर्व चाहिँ पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था दफा 4 मा रहेको छ बाफियाको। त्यसैगरी प्रश्न नम्बर 91 मा छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कति दफामा विदेशी लगानीमा बैंक वा वित्तीय संस्था संस्थापना गर्नु पूर्व स्वीकृति लिनुपर्ने सम्बन्धी व्यवस्था उल्लेख गरेको छ भन्यो। दफा 3, दफा 4, दफा 5 र दफा 6 अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर सी, दफा 5 मा रहेको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कति दफामा बैंक वा वित्तीय संस्थाको शाखा कार्यालय खोल्नु पूर्व स्वीकृति लिनुपर्ने सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ? कुनमा गरिएको छ त? यसको सही उत्तर कुन हो? दफा 3 हो कि दफा 4 हो कि दफा 5 हो कि दफा 6 अप्सनहरू रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, दफा 6 मा गरिएको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कति दफामा पूर्व स्वीकृति दिन इन्कार गर्न सक्ने सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ भन्यो। दफा 10 मा, दफा 7 मा, सरी दफा 9 मा, दफा 8 मा, दफा 7 मा अप्सनहरू रहेका छन्। कुनमा गरिएको छ त पूर्व स्वीकृति दिन इन्कार गर्न सक्ने व्यवस्था बाफिया 2073 को? यसको सही उत्तर हो अप्सन नम्बर डी, दफा 7 मा गरिएको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक वा वित्तीय संस्थाको कार्यकारी प्रमुखको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था तल दिएका मध्ये कुन हो भन्यो। निक्षेपकर्ता, सेयरधनी तथा बैंक वा वित्तीय संस्थाको उच्चतम हित हुने गरी सञ्चालन गर्ने, सञ्चालक समितिले निर्धारण गरेको नीति अन्तर्गत रही उच्च व्यवस्थापनको लागि उचित मापदण्ड लागू गर्ने, माथिका दुवै कुनै पनि होइनन् भनेको छ। कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, माथिका दुईटै चाहिँ बैंक तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको काम कर्तव्य र अधिकार अन्तर्गत पर्ने विषयहरू रहेका छन्। प्रश्न नम्बर 95 मा छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक वा वित्तीय संस्थाको लेखा परीक्षणमा नियुक्त हुन नसक्ने सम्बन्धी व्यवस्था तल दिएका मध्ये कुन हो भन्यो। बैंक वा वित्तीय संस्थाको ऋणी, उल्लेख्य स्वामित्व भएको व्यक्ति वा सम्बन्ध व्यक्ति वा वित्तीय स्वार्थ भएको व्यक्ति, नेपाल वा विदेशमा दामासाहीमा परेको व्यक्ति, सम्बन्धित बैंक वा वित्तीय संस्थाको 1% वा सोभन्दा बढी सेयर लिएको व्यक्ति, फर्म, कम्पनी वा संस्था। त्यसै गरी अप्सन नम्बर डी माथिका सबै भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, माथिका सबै चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक वा वित्तीय संस्थाको लेखा परीक्षकमा नियुक्ति हुन नसक्ने सम्बन्धी व्यवस्थाहरू रहेका छन्। प्रश्न नम्बर 96 मा रहेको छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक वा वित्तीय संस्थाको लेखा परीक्षकको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था तल दिएका मध्ये कुन हो भन्यो। लेखा तथा वित्तीय विवरणको लेखा परीक्षण गर्ने, आफूले लेखा परीक्षण गरेको लेखा वासलात तथा नाफा नोक्सान हिसाब समावेश गरी बैंक वा वित्तीय संस्थाको सञ्चालक समितिमा लेखा परीक्षण प्रतिवेदन तयार गरी पेश गर्ने, बैंक वा वित्तीय संस्थाको काम कारबाहीमा अनियमितता भएको वा सही ढङ्गले काम हुन नसकेको र त्यस्तो विषयले बैंक वा वित्तीय संस्थालाई हानि नोक्सानी पुग्न जाने देखिएमा सञ्चालक समितिलाई सोको जानकारी गराउने, अप्सन नम्बर डी माथिका सबै भनेको छ। यसको सही उत्तर कुन हो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी माथिका सबै चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक वा वित्तीय संस्थाको लेखा परीक्षकको काम कर्तव्य र अधिकारहरू रहेका छन्। प्रश्न नम्बर 97 मा रहेको छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक वा वित्तीय संस्था बाध्यात्मक खारेजी हुन सक्ने अवस्था सम्बन्धी व्यवस्था तल दिएका मध्ये कुन हो भन्यो। भुक्तानी अवधि पुरा भएको वा तत्काल भुक्तानी दिनुपर्ने निक्षेप वा अन्य आर्थिक दायित्व निर्धारित समयमा भुक्तानी गर्न नसकी बाँकी रहेमा, बैंक वा वित्तीय संस्थाको पुँजीकोष ऋणात्मक भएमा, बैंक वा वित्तीय संस्थाको निरीक्षण प्रतिवेदनको आधारमा राष्ट्र बैंकले त्यस्तो बैंक वा वित्तीय संस्था खारेजीको लागि सिफारिस गरेमा, माथिका सबै भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर डी माथिका सबै कारणले चाहिँ बैंक वा वित्तीय संस्था बाध्यात्मक खारेजी हुन सक्ने अवस्था सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा। अब हेरौँ सम्पत्ति शुद्धिकरण निवारण ऐन अथवा मनी लन्डरिङ एक्ट 2064सँग सम्बन्धित केही महत्त्वपूर्ण प्रश्नहरू। प्रश्न नम्बर 98 मा रहेको छ, सम्पत्ति शुद्धिकरण मनी लन्डरिङ निवारण ऐन 2064 अनुसार कति परिच्छेदमा सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी कसुर सम्बन्धी व्यवस्था उल्लेख गरेको छ भन्यो। परिच्छेद 2 मा, परिच्छेद 3 मा, परिच्छेद 4 मा, परिच्छेद 5 मा अप्सनहरू रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए परिच्छेद 2 मा चाहिँ एएमएल एक्ट 2064 अनुसार चाहिँ सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी कसुर सम्बन्धी व्यवस्था परिच्छेद 2 मा गरिएको छ। सम्पत्ति शुद्धिकरण मनी लन्डरिङ निवारण ऐन 2064 अनुसार कति परिच्छेदमा ग्राहकको पहिचान तथा कारोबार सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ भन्यो। परिच्छेद 2 मा, परिच्छेद 3 मा, परिच्छेद 4 मा, परिच्छेद 5 मा अप्सनहरू रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी परिच्छेद 3 मा चाहिँ सम्पत्ति शुद्धिकरण मनी लन्डरिङ निवारण ऐन 2064 अनुसार चाहिँ ग्राहकको पहिचान तथा कारोबार सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ परिच्छेद 3 मा। त्यसैगरी प्रश्न नम्बर 100 मा रहेको छ, सम्पत्ति शुद्धिकरण मनी लन्डरिङ निवारण ऐन 2064 अनुसार कति परिच्छेदमा सूचक संस्थाको नियमन तथा सुपरिवेक्षण सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ भन्यो। अप्सन नम्बर ए परिच्छेद 2 को क, अप्सन नम्बर बी परिच्छेद 3 को क, अप्सन नम्बर सी परिच्छेद 4 को क, अप्सन नम्बर डी परिच्छेद 5 को क भनेको छ। यसको सही उत्तर कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी परिच्छेद 3 को क मा चाहिँ सम्पत्ति शुद्धिकरण मनी लन्डरिङ निवारण ऐन 2064 अनुसार चाहिँ सूचक संस्थाको नियमन तथा सुपरिवेक्षण सम्बन्धी व्यवस्था परिच्छेद 3 को क मा गरिएको छ। अब अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 1 बाट सुरु गरौँ। सम्पत्ति शुद्धिकरण मनी लन्डरिङ निवारण ऐन 2064 अनुसार कति परिच्छेदमा समन्वय समिति तथा वित्तीय जानकारी एकाइ सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ भन्यो। परिच्छेद 2, परिच्छेद 3, परिच्छेद 4, परिच्छेद 5 अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर सी परिच्छेद 4 मा चाहिँ एन्टी मनी लन्डरिङ ऐन 2064 अनुसार चाहिँ समन्वय समिति तथा वित्तीय जानकारी एकाइ सम्बन्धी व्यवस्था परिच्छेद 4 मा गरिएको छ। सम्पत्ति शुद्धिकरण मनी लन्डरिङ ऐन निवारण ऐन 2064 अनुसार कति परिच्छेदमा विभागको गठन तथा काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ? परिच्छेद 2, परिच्छेद 3, परिच्छेद 4, परिच्छेद 5 अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर डी परिच्छेद 5 मा गरिएको छ। सम्पत्ति शुद्धिकरण मनी लन्डरिङ निवारण ऐन 2064 अनुसार कति परिच्छेदमा अनुसन्धान सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ? परिच्छेद 9, परिच्छेद 8, परिच्छेद 7, परिच्छेद 6 अप्सनहरू रहेका छन्। कुन हो त यसको सही उत्तर? परिच्छेदमा चाहिँ कुन परिच्छेदमा चाहिँ अनुसन्धान सम्बन्धी व्यवस्था उल्लेख छ त? यसको सही उत्तर हो अप्सन नम्बर डी परिच्छेद 6 मा रहेको छ। सम्पत्ति शुद्धिकरण मनी लन्डरिङ निवारण ऐन 2064 अनुसार कति परिच्छेदमा मुद्रा तथा धारक विनिमय अधिकार पत्रको उद्घोषण सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ? परिच्छेद 9 मा, परिच्छेद 8 मा, परिच्छेद 7 को क मा, परिच्छेद 6 को क मा भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर डी परिच्छेद 6 को क मा गरिएको छ। सम्पत्ति शुद्धिकरण मनी लन्डरिङ निवारण ऐन 2064 अनुसार कति परिच्छेदमा सम्पत्ति तथा कोष रोक्का सम्बन्धी विशेष व्यवस्था सम्बन्धी व्यवस्था गरिएको उल्लेख गरिएको छ भन्यो। परिच्छेद 9 को क मा, 8 को क मा, परिच्छेद 7 को कमा, त्यसैगरी परिच्छेद 6 को कमा भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर डी, परिच्छेद 6 को कमा चाहिँ सम्पत्ति तथा कोष रोक्का सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ मनी लाउन्डरिङ ऐन 2064मा। प्रश्न नम्बर 6 मा रहेको छ, सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ ऐन 2064 अनुसार कति परिच्छेदमा दण्ड सजाय सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ भने परिच्छेद 9मा, परिच्छेद 8मा, परिच्छेद 7मा, परिच्छेद 6मा अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर सी, परिच्छेद 7मा गरिएको छ दण्ड सजाय सम्बन्धी व्यवस्था उल्लेख। प्रश्न नम्बर 7 मा छ, सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 अनुसार कति परिच्छेदमा विविध सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ भने परिच्छेद 9मा, परिच्छेद 8मा, परिच्छेद 7मा, परिच्छेद 6मा अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर बी, परिच्छेद 8मा चाहिँ विविध सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ एन्टी मनी लन्डरिङ ऐन 2064मा। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 अनुसार कति दफामा सम्पत्ति शुद्धिकरण गर्न नहुने सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ? दफा 3मा, दफा 4मा, दफा 5मा, दफा 6मा अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर ए, दफा 3मा चाहिँ सम्पत्ति शुद्धिकरण गर्न नहुने सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ। सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 अनुसार कति दफामा आतङ्कवादी कार्यकलापमा वित्तीय लगानी गर्न नहुने सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ? दफा 3, दफा 4, दफा 5, दफा 6 अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर बी, दफा 4मा चाहिँ आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी गर्न नहुने सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 अनुसार कति दफामा विदेशमा गरेको कार्य कसुर हुने सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ? दफा 3मा, दफा 4मा, दफा 5मा, दफा 6मा अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर सी, दफा 5मा चाहिँ विदेशमा गरेको कार्य कसुर हुने सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ। प्रश्न नम्बर 11 मा छ, सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 अनुसार कति दफामा बेनामी वा काल्पनिक नाममा कारोबार गर्न नहुने सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ? दफा 3मा, दफा 4मा, दफा 5मा, दफा 6मा अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो दफा 6मा चाहिँ काल्पनिक नाममा कारोबार गर्न नहुने सम्बन्धी व्यवस्था गरिएको छ सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 को दफा 6मा। प्रश्न नम्बर 12, सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 अनुसार कति दफामा सेल बैङ्क स्थापना वा सञ्चालन गर्न नहुने सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ? दफा 10मा, दफा 9मा, दफा 8मा, दफा 7मा। यसको सही उत्तर कुन हो? अप्सन नम्बर डी, दफा 7मा चाहिँ सेल बैङ्क स्थापना वा सञ्चालन गर्न नहुने सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ। प्रश्न नम्बर 13, सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 अनुसार कति दफामा राष्ट्रिय समन्वय समितिको गठन सम्बन्धी व्यवस्था उल्लेख गरेको छ? दफा 10मा, दफा 9मा, दफा 8मा, दफा 7मा अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो राष्ट्रिय समन्वय समितिको गठन चाहिँ दफा 8मा चाहिँ यसको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 14 मा छ, सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 अनुसार कति दफामा वित्तीय जानकारी एकाइ सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ? दफा 10मा, दफा 9मा, दफा 8मा, दफा 7मा कुनमा चाहिँ वित्तीय जानकारी एकाइ सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ त? यसको सही उत्तर हो अप्सन नम्बर बी, दफा 9मा गरिएको छ। प्रश्न नम्बर 15, सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 अनुसार कति दफामा वित्तीय जानकारी एकाइको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ? दफा 10मा, दफा 9मा, दफा 8मा, दफा 7मा अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो दफा 10मा चाहिँ वित्तीय जानकारी एकाइको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ ऐन 2064मा। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 अनुसार कति दफामा विभागको स्थापना सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ? दफा 11मा, दफा 12मा, दफा 13मा, दफा 14मा कुनमा चाहिँ विभागको स्थापना सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ? यसको सही उत्तर हो अप्सन नम्बर ए, दफा 11मा गरिएको छ।
सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 अनुसार कति दफामा अनुसन्धान सम्बन्धी सहयोग आदान प्रदान गर्न सक्ने सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ? दफा 11मा, दफा 12मा, दफा 13मा, दफा 14मा। यसको सही उत्तर हो अनुसन्धान सम्बन्धी सहयोग आदान प्रदान गर्न सक्ने सम्बन्धी व्यवस्था सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 को दफा 12मा गरिएको छ। प्रश्न नम्बर 18, सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 अनुसार कति दफामा उजुरी गर्न सकिने सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ? यसको सही उत्तर हो दफा 13मा गरेको छ। सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 अनुसार कति दफामा प्रारम्भिक जाँचबुझ गर्न सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ? यसको सही उत्तर हो अप्सन नम्बर डी, दफा 14मा गरेको छ। सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 अनुसार कति दफामा अनुसन्धान अधिकृत नियुक्ति गर्ने वा तोक्न सक्ने सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ? यसको सही उत्तर हो अप्सन नम्बर डी, दफा 15मा रहेको छ। प्रश्न नम्बर 21मा छ, सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 अनुसार सम्पत्तिको शुद्धिकरणको बृहत ग्राहक पहिचान सम्बन्धी व्यवस्था तल दिएका मध्ये कुन हो भन्यो। उच्च जोखिमयुक्त नयाँ उपकरण, प्रोडक्ट वा सेवा प्रयोग गर्ने ग्राहक, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर वा अन्य कुनै कसुरमा शङ्का लागेको ग्राहक वा नियमनकारी निकायले तोकिदिएको अन्य ग्राहक, माथिका सबै भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर डी, माथिका सबै रहेका छन्। सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 अनुसार सम्पत्ति शुद्धिकरणको बृहत ग्राहक पहिचान सम्बन्धी व्यवस्था तल दिएका मध्ये कुन हो भनेको छ। सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 अनुसार चाहिँ सम्पत्ति शुद्धिकरणको बृहत ग्राहक पहिचान सम्बन्धी व्यवस्था तल दिएका मध्ये कुन हो त? उच्च जोखिमयुक्त नयाँ उपकरण, प्रोडक्ट वा सेवा प्रयोग गर्ने ग्राहक, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर वा अन्य कुनै कसुरमा शङ्का लागेको ग्राहक वा नियमनकारी निकायले तोकिदिएको अन्य ग्राहक, माथिका सबै भनेको छ। यो प्रश्न चाहिँ दोहोरिएको छ। यसको सही उत्तर हो अप्सन नम्बर डी, माथिका सबै चाहिँ सम्पत्ति शुद्धिकरणको बृहत ग्राहक पहिचान सम्बन्धी व्यवस्था अन्तर्गत पर्दछन्। त्यसै गरी प्रश्न नम्बर 23मा रहेको छ, सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 अनुसार सम्पत्ति शुद्धिकरणको नियमनकारी निकायको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था तल दिएका मध्ये कुन हो भनेको छ। यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम वा जारी गरिएको निर्देशिका वा दिएको निर्देशन वा आदेशको व्यवस्था पालना भए नभएको सम्बन्धमा सूचक संस्थाको आवश्यकता अनुसार स्थलगत निरीक्षण, अनसाइट इन्सपेक्सन, गैर स्थलगत सुपर्यवेक्षण, अफसाइट सुपरभिजन वा अनुगमन गर्ने भनेको छ। त्यसै गरी अप्सन नम्बर बी, सूचक संस्थालाई परिच्छेद 3 बमोजिमको दायित्व निर्वाह गर्न उपदफा 2 बमोजिम निर्देशन जारी गरी आवश्यक थप उपाय निर्धारण गर्ने वा गर्न लगाउने। अप्सन नम्बर सी, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्ड पालना नगर्ने वा आंशिक रूपमा मात्र पालना गर्ने भनी अन्तर्राष्ट्रिय रूपमा पहिचान भएको मुलुकको ग्राहक वा निजसँगको कारोबारका सम्बन्धमा सूचक संस्थाले गरेको जोखिम मूल्याङ्कन र बृहत ग्राहक पहिचानको विस्तृत अनुगमन गर्ने, माथिका सबै भनेको छ। कुन हो त शुद्धिकरण, सम्पत्ति शुद्धिकरणको नियमनकारी निकायको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था कुन हो? यसको सही उत्तर हो माथिका सम्पूर्ण रहेका छन्। अप्सन नम्बर डी सही उत्तर रहेको छ। प्रश्न नम्बर 24, सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 अनुसार सम्पत्ति शुद्धिकरणको नियमनकारी निकायको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था तल दिएका मध्ये कुन हो भनेको छ। शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन पेश नगरेको देखिएमा सोको जानकारी वित्तीय जानकारी एकाइलाई दिने, सूचक संस्थालाई सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धमा तालिमको व्यवस्था गर्ने वा गराउने र तोकिएका बमोजिम अन्य कार्य गर्ने र माथिका सबै भनेको छ। यसको पनि माथिका सबै, अप्सन नम्बर डी सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 25मा रहेको छ, सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 अनुसार सम्पत्ति शुद्धिकरणको राष्ट्रिय समन्वय समितिको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था तल दिएका मध्ये कुन हो भनेको छ। सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर निवारण गर्ने सम्बन्धमा अपनाउनु पर्ने नीति तयार गरी नेपाल सरकार समक्ष पेश गर्ने, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी राष्ट्रिय तथा क्षेत्रगत जोखिम मूल्याङ्कन सम्बन्धी कार्यको सहजीकरण तथा समन्वय गर्ने र जोखिम व्यवस्थापन तथा न्यूनीकरणका लागि आवश्यक नीतिगत तथा अन्य उपयुक्त व्यवस्था गर्ने वा गराउने, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर निवारण गर्ने सम्बन्धमा नेपाल सरकारले गरेको निर्णय कार्यान्वयन गर्ने गराउने वा माथिका सबै भनेको छ। यसको पनि सही उत्तर माथिका सबै रहेको छ, अप्सन नम्बर डी। प्रश्न नम्बर 26 मा रहेको छ, सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 अनुसार सम्पत्ति शुद्धिकरणको राष्ट्रिय समन्वय समितिको काम कर्तव्य र अधिकार तल दिएका मध्ये कुन हो भनेको छ। नेपाल सदस्य भएको अन्तर्राष्ट्रिय सङ्घ संस्थाले सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर निवारण गर्ने सम्बन्धमा तयार गरेको मापदण्ड वा नीति आवश्यकता अनुसार कार्यान्वयन गर्न नेपाल सरकार समक्ष सिफारिस गर्ने, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर निवारण गर्ने सम्बन्धमा सम्बन्धित निकायलाई निर्देशन दिने र निर्देशन बमोजिमको कार्य भए नभएको अनुगमन गर्ने, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर निवारण गर्ने सम्बन्धमा सम्बन्धित विषयमा नेपाल सरकारले तोकिदिएको अन्य कार्य गर्ने वा गराउने, माथिका सबै। यसको पनि माथिका सबै चाहिँ सम्पत्ति शुद्धिकरणको राष्ट्रिय समन्वय समितिको काम कर्तव्य र अधिकार अन्तर्गत पर्ने विषयहरू रहेका छन्। प्रश्न नम्बर 27, सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 अनुसार सम्पत्ति शुद्धिकरणमा वित्तीय जानकारी एकाइको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था तल दिएका मध्ये कुन हो भनेको छ। यस ऐन बमोजिम निर्धारण गरिएको सीमा वा सोभन्दा बढीको कारोबारको विवरण प्राप्त गर्ने, यस ऐन बमोजिम शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन प्राप्त गर्ने, यस ऐन बमोजिम मुद्रा तथा धारक विनिमय अधिकार पत्र सम्बन्धी विवरण प्राप्त गर्ने, माथिका सबै भनेको छ। यसको पनि अप्सन नम्बर डी माथिका सबै चाहिँ यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 28, सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 अनुसार सम्पत्ति शुद्धिकरणमा वित्तीय जानकारी एकाइको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था तल दिएका मध्ये कुन हो भनेको छ। यस ऐन बमोजिम अन्य सूचना कागजात तथा विवरण प्राप्त गर्ने, शङ्कास्पद कारोबार प्रतिवेदन लगायत यस ऐन बमोजिम प्राप्त अन्य प्रतिवेदन तथा जानकारीको विश्लेषण गर्ने, यस ऐन बमोजिमको सूचना दिने दायित्व भएका सूचक संस्था सम्बन्ध निकाय, नियमनकारी निकाय तथा आफ्ना कर्मचारीलाई आवश्यकता अनुसार तालिमको व्यवस्था गर्ने, माथिका सबै भनेको छ। यसको पनि सही उत्तर रहेको छ माथिका सबै रहेका छन्। प्रश्न नम्बर 29, सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 अनुसार सम्पत्ति शुद्धिकरणमा वित्तीय जानकारी एकाइको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था तल दिएका मध्ये कुन हो भनेको छ। शङ्कास्पद कारोबारको पहिचान, शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन तथा जानकारी समेतका सम्बन्धमा सूचक संस्था वा सम्बन्ध निकायलाई आवश्यक पृष्ठपोषण तथा मार्गदर्शन गर्ने, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरको प्रकार, कसुर गर्ने प्रवृत्ति, पद्धति तथा प्रवृत्ति समेतका विवरण संलग्न गरी आफ्नो काम कारबाही सम्बन्धी वार्षिक प्रतिवेदन राष्ट्र बैंक मार्फत नेपाल सरकार समक्ष पेश गर्ने, शङ्कास्पद कारोबार पहिचान मूल्याङ्कन प्रतिवेदन प्रणाली तथा सोको प्रभावकारिता सम्बन्धमा नियमनकारी निकायलाई आवश्यकता अनुसार सूचक संस्थाको निरीक्षण गर्न सहयोग गर्ने वा निरीक्षण सुपरिवेक्षणको प्रतिवेदन अध्ययन गरी पृष्ठपोषण गर्ने, माथिका सबै भनेको छ। यसको पनि सही उत्तर रहेको छ। सम्पत्ति शुद्धिकरणमा चाहिँ वित्तीय जानकारी एकाइको काम कर्तव्य र अधिकार अन्तर्गत यी माथिका सबै रहेका छन्, सबै पर्दछन्। प्रश्न नम्बर 30, अब चाहिँ हामी विदेशी विनिमय नियमित गर्ने ऐन 2019 को बारेमा केही महत्त्वपूर्ण प्रश्नहरू हेरौँ। यो ऐन चाहिँ 2019 असार 15 गतेबाट चाहिँ प्रमाणीकरण भई लागू गरिएको थियो नेपालमा। विदेशी विनिमय नियमित गर्ने ऐन 2019 अनुसार चाहिँ कति दफामा विदेशी विनिमय प्राप्त गर्न नेपाल सरकारको अधिकार सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ भन्यो। दफा 3 मा, दफा 4 मा, दफा 5 मा, दफा 6 मा। यसको सही उत्तर हो दफा 6 मा चाहिँ विदेशी विनिमय प्राप्त गर्न नेपाल सरकारको अधिकार सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ।
प्रश्न नम्बर 31 मा रहेको छ, विदेशी विनिमय नियमित गर्ने ऐन 2019 अनुसार कति दफामा पैठारीकर्ताको दायित्व सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ? दफा 10 मा, दफा 9 मा, दफा 8 मा, दफा 7 मा। यसको सही उत्तर हो अप्सन नम्बर सी, दफा 8 मा चाहिँ पैठारीकर्ताको दायित्व सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ। विदेशी विनिमय नियमित गर्ने ऐन 2019 अनुसार कति दफामा निकासी गरिएको माल सामानको मूल्य भुक्तानी सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ? दफा 10 मा, दफा 9 मा, दफा 8 मा, दफा 7 मा। यसको सही उत्तर हो निकासी गरिएको माल सामानको मूल्य भुक्तानी सम्बन्धी व्यवस्था चाहिँ विदेशी विनिमय नियमित गर्ने ऐन फोरेन एक्सचेन्ज रेगुलेसन एक्ट 2019 को दफा 9 मा व्यवस्था गरिएको छ। प्रश्न नम्बर 33, विदेशी विनिमय नियमित गर्ने ऐन 2019 अनुसार कति दफामा धितोपत्रहरूको निकासी र नामसारीमा नियन्त्रण सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ? दफा 10 मा, दफा 9 मा, दफा 8 मा, दफा 7 मा। कुन होला त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, दफा 10 मा चाहिँ धितोपत्रहरूको निकासी र नामसारीमा नियन्त्रण सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 34 मा रहेको छ, विदेशी विनिमय नियमित गर्ने ऐन 2019 अनुसार कति दफामा विवरण माग्न सक्ने सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ? दफा 11 मा यसको सही उत्तर रहेको छ। अप्सन नम्बर एमा चाहिँ दफा 11 मा चाहिँ विवरण माग्न सक्ने सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ। प्रश्न नम्बर 35 मा रहेको छ, विदेशी विनिमय नियमित गर्ने ऐन 2019 अनुसार कति दफामा निर्देशन विनिमय बनाउने वा आदेश वा सूचना जारी गर्ने बैंकको अधिकार सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ? यसको सही उत्तर हो अप्सन नम्बर बी, दफा 12 मा गरिएको छ। प्रश्न नम्बर 36, विदेशी विनिमय नियमित गर्ने ऐन 2019 अनुसार कति दफामा यो ऐनको उद्देश्य विपरीत हुने गरी ठेकापट्टा गर्न नहुने सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, दफा 13 मा चाहिँ ऐनको उद्देश्य विपरीत हुने गरी ठेकापट्टा गर्न नहुने सम्बन्धी व्यवस्था चाहिँ विदेशी विनिमय नियमित गर्ने ऐन 2019 को दफा 13 मा व्यवस्था गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 37 मा रहेको छ, विदेशी विनिमय नियमित गर्ने ऐन 2019 अनुसार कति दफामा निरीक्षण सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ? दफा 11 मा, दफा 12 मा, दफा 13 मा, दफा 14 मा अप्सनहरू रहेका छन्। कुन होला त यसको सही उत्तर? यसको सही उत्तर रहेको छ निरीक्षण सम्बन्धी व्यवस्था चाहिँ दफा 14 मा गरिएको छ। विदेशी विनिमय नियमित गर्ने ऐन 2019 अनुसार कति दफामा नेपाल सरकारको निर्देशन दिने अधिकार सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ? यसको सही उत्तर हो दफा 15 मा गरिएको छ। विदेशी विनिमय नियमित गर्ने ऐन 2019 अनुसार कति दफामा खाता खोल्दा बैंकको स्वीकृति लिनुपर्ने सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ? यसको सही उत्तर हो दफा 16 मा। विदेशी विनिमय नियमित गर्ने ऐन 2019 अनुसार कति दफामा दण्ड सजाय सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ? यसको सही उत्तर हो दफा 17 मा गरिएको छ। विदेशी विनिमय नियमित गर्ने ऐन 2019 अनुसार कति दफामा जाँचबुझ गर्ने मुद्दा चलाउने सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ? यसको सही उत्तर हो अप्सन नम्बर ए, दफा 18 मा गरिएको छ। त्यसैगरी आजको यस श्रृङ्खलाको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 42, विदेशी विनिमय नियमित गर्ने ऐन 2019 अनुसार कति दफामा लिखत बदर हुने सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ? दफा 19 मा, दफा 20 मा, दफा 21 मा, दफा 22 मा। कुन होला त यसको सही उत्तर? सही उत्तर रहेको छ अप्सन नम्बर ए, दफा 19 मा चाहिँ लिखत बदर हुने सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ फोरेन एक्सचेन्ज रेगुलेसन एक्ट 2019 मा। यी त थिए नेपाल राष्ट्र बैंक प्रथम पत्रमा ब्याङ्किङ विषय अन्तर्गतबाट सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू समावेश गरिएको भिडियो रहेको थियो। यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सेयर, सब्सक्राइब, भिडियोमा लाइक, कमेन्ट गर्न नछुटाउनुहोला। हस्त, धन्यवाद।